सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो भगवान रूपी बुवा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ हाम्रो अफिस काठमाडौँको पुरानो बानेश्वरमा हुनुहुन्छ। आज बुवाको केही अत्तो पत्तो छैन। दसैँको केही दिन अगाडि, 3-4 दिन अगाडिदेखि सम्पर्कविहीन उहाँ। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। उहाँहरूले खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभएको छ, तर कहीँ कतैबाट केही अत्तो पत्तो छैन। तस्बिर, मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरले कुनै ठाउँमा कुनै अवस्थामा यदि भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सरिता खतिवडा,
सरिता खतिवडा। बुवाको नाम?
बुवाको नाम रेवती प्रसाद खतिवडा।
रेवती प्रसाद खतिवडा। कति वर्षको हुनुहुन्थ्यो बुवा?
45 वर्ष हुनुहुन्थ्यो।
45 वर्षको। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
पहिला हुनुहुन्थ्यो अनि दबाई चलाइराख्नु भएको थियो, तर हिँड्ने बेलामा चाहिँ एकदम सारसौँदो राम्रो हुनुहुन्थ्यो। घरको सबै काम सकाएर अनि बिहान 6:30 बजीतिर निस्किनु भएछ। त्यस पछाडि कहाँ जानुभयो, मोबाइल चार्जमा हालेर जानुभएको रहेछ। उहाँले मोबाइल पनि बोक्नु भएको छैन, खर्च वर्च पनि केही बोक्नु भएको थिएन, यत्तिकै जानुभएको। अहिले 4.5 महिना जति भयो होला, केही पनि खबर आएको छैन, कहीँ पनि केही खबरै छैन उहाँको।
आमाको नाम?
मेरो मम्मीको नाम भीमा खतिवडा। अनि बाबा हिँड्नुभएको 15 दिनमा हजुरआमा पनि बित्नुभयो।
ए,
त्यो काममा पनि बाबा आउनुहुन्छ होला भन्दा पनि आउनुभएको छैन। हजुरहरू कसैले देख्नु भएको भने सम्पर्क गरिदिनु होला।
हजुरआमा पनि बित्नुभयो।
हजुरआमा पनि बित्नुभयो, बाबा हिँड्नुभएको 15 दिनमा चाहिँ हजुरआमा बित्नुभयो।
हजुरहरूको बसाइ हराउनु भयो कहाँबाट?
इटहरीबाटै हराउनु भयो।
इटरीबाट। अहिले हजुरहरूको बसाइ सर्लाही पनि हो? तपाईँको बसाइ सर्लाही?
हाम्रो बसाइ घर सर्लाही, हाम्रो बसाइ यहाँ नारायणथान
ए काठमाडौँ बस्नुहुन्छ, घर सर्लाही, बुवा हराउनु भएको इटरीबाट।
इटहरीबाट।
इटरीबाट सम्पर्कविहीन हुनुभएको रहेछ। परिवारले खोज्न धेरै प्रयास गर्नुभएको छ। परिवारले यति धेरै प्रयास गर्नुभयो, बुझ्नुभयो, केही समय अगाडि चितवन पनि उहाँहरू खोज्नका लागि प्रयास गर्नु पर्यो भनेर आउनुभएको थियो। सायद एउटा परिवार अत्यन्तै चिन्तामा छ। 45 वर्षीय आफ्नो बुवा, आफूलाई जन्म दिने घरको एउटा अभिभावकको अत्तो पत्तो छैन। हजुरआमा बित्नुभयो। आज त्यही आमाको हाम्रो धार्मिक संस्कार अनुसार गर्नुपर्ने कर्म पनि पुरा गर्न पाउनु भएको छैन। बुवा आउने आशामा छोरीहरू हुनुहुन्छ, परिवारका अन्य सदस्य सबैजना हुनुहुन्छ। म आग्रह गर्छु आदरणीय सर, जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। परिवारभन्दा ठुलो चिज यो दुनियाँमा केही पनि छैन। मैले बारम्बार सबैलाई भन्ने शब्दै यही हो। जीवनको शाश्वत सत्य घर हो, आफ्नो परिवार हो, यो अरू सबै भ्रम हो। त्यसकारण प्लिज सम्पर्कमा आइदिनुहोस्। छोरीहरू जुन पीडामा छन्, आज एउटा बुवा देख्ने चाहना सबैलाई हुन्छ। चाडबाड सुनसान भएको छ, दसैँ सुनसान भयो, रुवाबासी भयो दसैँमा। आज परिवारका आफ्ना आफन्ती सबै पीडामा हुनुहुन्छ, कुनै उमङ्ग छैन। हजुर एकजना हो, तर एकजना मात्रै त होइन। तपाईँ त एउटा परिवारको आशा हो, एउटा बच्चा बच्चीको सुन्दर भविष्य हो, एउटा श्रीमतीको सपना हो, बाबाआमाको इज्जत प्रतिष्ठा हो, सिङ्गो परिवारको एउटा खम्बा हो नि त। तपाईँ एकजना मात्र होइन। तपाईँ एकजनाले सानो कमजोरी गर्नुभयो भने कतिजनालाई असर पुग्छ, सम्झिनुपर्छ। तपाईँ पक्कै पनि नबुझ्ने मान्छे होइन, बुझ्ने जान्ने मान्छे हो। तर यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु, सम्पर्कमा आइदिनुहोस्। यदि गाह्रोमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, कुनै परिस्थितिमा हजुरलाई समस्या भएको छ भने भन्नु पर्यो, तर यसरी सम्पर्कविहीन भएर परिवारसँगै नआउने काम चाहिँ नगरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941 हाम्रा नम्बरहरू हुन्। फोन गर्न आग्रह गर्छु। अन्तिममा केही भन्नुहुन्छ बुवालाई?
उहाँले मोबाइल बोक्नु भएको छैन। यदि कसैले पनि देख्नु भएको छ उहाँलाई भने हामीसँग सम्पर्क गराइदिनु होला, सरसँग सम्पर्क गराइदिनु होला, त्यही भन्न चाहन्छु। उहाँ मोबाइल चाहिँ बोक्नु भएको छैन, बोक्नु भएको छैन।
मोबाइल बोक्नु भएको छैन है? उहाँले मोबाइल, आफ्नो मोबाइल पनि लग्नु भएको छैन, केही छैन, तर यसरी सम्पर्कविहीन हुनुहुन्छ। म सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, कुनै अवस्थामा भेट्नु भएको छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला, नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। पीडामा रहेको एउटा परिवारलाई खुसी दिउँ। आज एउटा छोरीका लागि माइती, आज माइत जाँदै गर्दा त्यो घर सुनसान भएको छ, कति धेरै पीडा हुन्छ, म बुझ्छु। यो संसारको एउटा चक्र जस्तो हो परिवार, बाआमा, छोराछोरी, आफ्ना आफन्ती भन्ने चिजभित्रको प्रेम बेग्लै हुन्छ। त्यो प्रेम केही महिनादेखि हराउनु भएको छ, त्यो प्रेम हराएको छ। त्यसकारण सबैजनाले आदरणीय सरको खोजीमा जुटौँ, सबैले प्रयास गरौँ। उहाँहरूका आफ्ना आफन्ती, इष्टमित्र, छरछिमेक, टोलका मान्छेहरू सबैले प्रयास गरिदिनु होला। तपाईँ हामी सबैको प्रयासले खुसी मिल्न सक्छ। इटलीबाट सम्पर्कविहीन हुनुभएको हो, उहाँलाई खोज्न सबै क्षेत्रका व्यक्तित्वले साथ दिइ नै रहनु भएको छ। अझै पनि दिइदिन आग्रह गर्छु। म प्रयास गर्छु है, नआत्तिन पनि आग्रह गरेँ है त। हस् हस्, thank you. यो खबर सबैसम्म पुगोस्। नमस्कार।